नमस्ते दर्शकवृन्द, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। र कृषि टेलिभिजनको एउटा फरक प्रस्तुति कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ। र सङ्गीत सरोवरमा हामीले नेपाली साङ्गीतिक फाँटको विभिन्न व्यक्तित्वहरूसँगको संक्षिप्त कुराकानी तपाईँको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पनि हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपाली लोकगीत लोक साङ्गीतिक फाँटको झन्डै 25 वर्षको साङ्गीतिक यात्रा तय गरेको व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यति मात्रै होइन, नेपाली साङ्गीतिक फाँटमा काठ क्षेत्रको साङ्गीतिक फाँटमा एक छत्र राज गर्न सफल व्यक्तित्वका रूपमा पनि हामीले चिन्छौँ आजको हाम्रो अतिथिलाई। म धेरै कुराकानी गर्न चाहन्न, आउनुहोस् तपाईँको बीचमा आजको हाम्रो अतिथिलाई प्रस्तुत गर्न चाहन्छु। नवराजजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम।
झन्डै 2.5 दशक 25 वर्ष नेपाली लोकगीत लोक सङ्गीतको यात्रा तय गर्नुभयो, यहाँसम्म आइपुग्यो। के रहेछ नवराजजी लोकगीत लोक सङ्गीत भनेको?
सर्वप्रथम त म कृष्णजीलाई विशेष धन्यवाद अनि कृषि टेलिभिजनलाई मेरो तर्फबाट शुभकामना, यो शुभ दीपावलीको शुभकामना। दसैँ त गइसक्यो होइन। अब भन्नुपर्दाखेरि लोकसङ्गीत र कृषि टेलिभिजन यो जोडिएको अङ्ग जस्तो मलाई लाग्छ। अहिले आज यो कृषि टेलिभिजनमा आउन पाउँदा पनि म धेरै खुसी छु। जुन नेपाली टिपिकल चिज खानेकुरा जसले खान्छ, नेपाली घाँस दाउरा गर्छ, नेपाली धान रोपाइँ गर्छ अनि मकै फलाउँछ, उसले लोकगीत गाउनलाई सक्छ। मेरो विचारमा तपाईँले वास्तवमा के रहेछ लोकगीत भन्नुभयो, लोकगीत एउटा कृषिकै
अभिन्न अङ्ग हो, आफ्नो माटोको सुगन्ध बोकेको गीत लोकगीत हो।
अभिन्न अङ्ग हो। हजुर,
माटोसँग कृषि पनि सँगसँगै जोडिएर आउँछ,
जोडिन्छ। अनि त्यही कृषिमै आधारित भएर कृषि काम गर्ने, कृषि उत्पादन गर्दाखेरि गुनगुनाउने गीत नै लोकगीत हुन्।
लोकगीत हुन्। नेपाली साङ्गीतिक फाँटको यत्रो लामो यात्रा तय गरिरहनुभयो। नवराजजीका गीत सुन्ने पनि कृषक, नवराजजीलाई माया गर्ने पनि कृषक, नवराजजी आफै एउटा सक्षम र सबल कृषक। यहाँ आइपुग्दाखेरि यो साँठगाँठ अथवा यो चाँजो पाँजो कसरी मिलाउनुहुन्छ?
अब कृषक त तपाईँले भनिहाल्नुभयो, कृषकै, म कृषककै छोरो
र कृषकै हो आज पनि,
आफू पनि कृषक र एउटा कलाकार भयो नि कृषक कलाकार।
कृषक कलाकार।
हजुर।
गाउँमा बस्दा अनि सहरमा गीत गाउन आउँदाको अनुभव अलिकति सुनाइदिनुहोस् न, कस्तो फरक पाउनुभयो यहाँले?
अब गाउँमा रेडियो बज्दाखेरि छुट्टै आनन्द हो र सहरमा आएर जुन रेडियो नेपाल प्रवेश गरेँ मैले, रेडियो नेपाल आएर गीत गाउँदाखेरि रेडियोबाट गीत गाउँमै गएर पनि सुने मैले। त्यो खेतको आलीमा राखेर आफ्नै गीत सुन्दा झन् भयङ्कर राम्रो। एउटा कृषक कलाकार आफूले गाएको गीत
आफ्नै खेतको आलीमा
आफ्नै खेतको आलीमा बसेर सुन्न पाउँदाखेरि झन् एकचोटि त मुटु नै फुलेर यति आनन्द आयो कि अब अहिले त कला वर्णन गर्न पनि सकिन्न।
सुन्न पाउँदा वर्णन गर्न पनि सम्भव छैन।
तर त्यति आनन्द आयो कि म एउटा कृषक, सिन्धुपाल्चोकको कुनामा मेलम्चीमा जन्मिएको मान्छे, रेडियोमा गीत रेकर्ड गरेर रेडियोमा सुन्दाखेरि अनि आफै गएर त्यो रेकर्ड भएको गीत कृषि काम कृषि मेलापातमा गुन्जिँदाखेरि अरूले गुनगुनाएको मैले गाएको गीत सुन्दा एउटा सफल कृषकको छोरा, एउटा कलाकार कृषक बन्न सफल भएँ। यो हाम्रो कृषि प्रधान देश हो। यहाँ ढाकढुस भन्दा मादल, मुर्चुङ्गा, सारङ्गी, बाँसुरीका ध्वनिहरू गुन्जिने एउटा कृषि भूमि हो हाम्रो देश जस्तो लागेर गौरव लाग्यो मलाई।
झन्डै आजभन्दा 23 वर्ष पहिला पहिलो पटक रेडियो नेपालमा गीत रेकर्ड गराउनु भयो।
हजुर, एकदम।
सम्झना छ नवराजजी कुन गीत? मैले हाम्रा दर्शकहरूलाई एकपटक त्यो गीत सुनाइदिनुहोस् भन्यो भने सम्भव हुन सक्छ?
किन नहुनु, आफूले आफ्नो सिर्जना, आफूले गरेको सिर्जना एउटा सिर्जना गर्ने सर्जकलाई जतिखेर नै आउँछ नि।
त्यसो भने यति बेला यही मौका छोपछु आदरणीय दर्शक महानुभावहरू, यति बेला हाम्रो आजको अतिथिले पहिलो पटक आजभन्दा 23 वर्ष पहिले रेडियो नेपालमा रेकर्ड गर्नुभएको गीतको थोरै अंश हामी यति बेला सुन्छौँ।
कृष्णजी भनिहाल्नुभयो, अब अलिकति सुक्खा हुन्छ भयो नि।
त्यो बुझ्नुहुन्छ हाम्रा दर्शकहरूले सहज रूपमा।
हस्। छुट्न लाग्यो माया हो म जानी रेला, माया तिमलाई केही छ कि खुल्दुला। यो गीत फर्स्ट पहिलो पटक रेकर्ड रेडियोमा मैले अब कयौँ त बितिसक्नुभयो, युक्त गुरुङ दाई, पाण्डव सुनवार दाई, नारायण रायमाझी हुनुहुन्छ, उहाँहरूको सहयोगमा
पहिलो पटक हजुर गाउनुभयो, रेकर्ड गर्नुभयो।
गाएँ। हजुर,
पहिलो पटक रेडियो नेपालमा गीत रेकर्ड गरेर बाहिर निस्किनुभयो। रेडियो नेपालबाट पहिलो पटक गीत बज्दाको अलिकता अनुभव, आफूले सुन्दाको अनुभव, त्यो गीत बज्दाखेरिको आफूलाई मनमा लागेको कुरा मलाई भनिदिनुहोस् न यति बेला।
अब त्यो पहिलो पटक गीत रेकर्ड हुँदाखेरि त्यो बेलामा प्रतिभा साँझ हुने कार्यक्रम थियो जस्तो मलाई लाग्छ। अनि प्रतिभा साँझको पहिलो गीत रेडियोमा रेकर्ड भइसकेपछि जुन गीत रेकर्ड हुन्छ अनि प्रतिभा साँझ कार्यक्रमबाट प्रस्तुत भएर अनि अरू प्रोग्रामहरूमा प्रसारण हुन्थ्यो।
हजुर हजुर,
अनि प्रतिभा साँझ कुरेर बसेँ, बेलुका 8 बजे पछाडि आउँथ्यो।
साथीहरू पनि जम्मा हुनुभयो होला नि?
अब मेरो गीत चाहिँ आउँदैछ भने अब खुसी लाग्यो।
हजुर, गाउँमा थुप्रै दाजुभाइ, बुवा आमा, भाउजूहरू, बहिनीहरू, अरूसँगै स्कुल पढ्ने साथीहरू, त्यो गीत साथीहरूको बिचमा आफूले गाएको गीत बज्दाको अनुभव नवराजी?
हजुर हजुर, एकदम सबै सबै। अब बज्दाको अनुभव त यो गीतको सिर्जना त एकपछि अर्को, त्यो गीत बजेपछि अर्को गर्न मन लाग्छ, फेरि अर्को गीत गर्न मन लाग्छ। यो चाहिँ थाकिँदै थाकिँदैन। हेर्नुहोस्, यो कलाको सिर्जना भनेको
हजुर, कलाकार र कृषक कहिल्यै पनि थाक्दैनन्।
थाक्दैन। यो कृषक पनि एउटा चिज उत्पादन भयो, त्यसमा मुनाफा भयो, योभन्दा राम्रो उत्पादन गर्न सकौँ भनेर कृषकहरू लागिरहनुहुन्छ। अनि हामी पनि कलाकार पनि, वास्तवमा म पनि कृषक नै हुँ। अब हामी यो सिर्जना गर्ने सर्जकलाई एकपछि अर्को सिर्जना गर्न मन लागिहाल्छ। जस्तै तपाईँ पनि एउटा मिडियामा यत्रो एफएमदेखि अहिले कृषि टेलिभिजनमा हुनुहुन्छ, तपाईँले प्रोग्राम गर्दाखेरि अझ योभन्दा राम्रो प्रोग्राम गर्न पाए हुन्थ्यो जस्तो त लागेको थियो नि।
हजुर, यहाँसम्मको यात्रा पनि तय गर्नुभयो। नेपाली साङ्गीतिक फाँटमा झन्डै हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म हामी क्षेत्रफलको आधारमा सानो भए पनि विश्व मानचित्रमा मौलिक कला र संस्कृतिको धनी राष्ट्रका रूपमा स्थापित भएका छौँ। तपाईँ आफै हुन त गीत सङ्गीतको कुनै सीमा हुँदैन नवराजी, कुनै काँडे तारले कुनै पनि सीमाले यसलाई रोक्न सक्दैन, तैपनि आफ्नो माटोको सुगन्ध बोकेर आउने गीतहरू भएको हुनाले थुप्रै पहिचानका रूपमा नामाकरण गरिएको छ। तपाईँ काठ क्षेत्रको एउटा यस्तो गायक हो, यस्तो सर्जक हो, जसलाई नवराज घोरासैनीको नाम सुन्ने बित्तिकै अब यसलाई मैले कसरी वर्णन गरौँ, त्यो मैले वर्णन गर्ने शब्द खोज्न पनि लागिनँ। र तपाईँ स्थापित भइसकेपछि यो क्षेत्रको तपाईँले आफूले सिर्जना गरेका गीत र अहिले सिर्जना भएका गीतहरूमा फरक भेटिएको छ नि नवराजी, यसलाई कसरी हेर्नुहुन्छ?
अब फरक चाहिँ छ, अलि टिपिकल हाम्रो प्राचीन चाहिँ मर्ने हो कि भन्ने
चिन्ता चाहिँ छ।
चिन्ता चाहिँ छ। तर नयाँ कलाकार, नयाँ सिर्जना, नयाँ लोक गायक उत्पादन भएन भने त यो सङ्गीत पनि रहँदैन फेरि।
अलिकति परिमार्जन भएकै हो, यो पुरानो मौलिकतालाई ध्यान दिनपर्छ। तर नयाँ सिर्जना गर्ने सर्जकहरू आएनन् भने त फेरि हामीमै सीमित भयो त, यहाँभन्दा तल्लो पुस्तातिर त गएन, सक्दैन।
यो मर्न सक्छ, हस्तान्तरण हुन सक्दैन।
जस्तै हाम्रा टिपिकल बाजाहरू भए, हाम्रो देशको तपाईँ सुदूरपश्चिम जानुहोस् देउडा होइन, अब तपाईँ तराई टप्पा, अब तराईमा
हजुर, मध्यपश्चिममा आउनुहोस् टप्पा, पश्चिममा आउनुहोस् रोइला सालेजो, त्यसपछि यता आउनुहोस् काठे गीत भनिन्छ, त्यसपछि पूर्व जानुहोस् टुन्ना हाँकपारे भनिन्छ,
सालाइजो काँठे, अब तराई एकदम तराईमै जानुहोस् न, मैथिली भोजपुरी नै हाम्रो हो, हाम्रै कल्चर हो,
मैथिली भोजपुरी थारू हाम्रै हाम्रै संस्कृतिभित्रका गीत हुन्,
गीत हुन्। तर यति सानो देशमा हाम्रो देश जति संस्कृतिको धनी विश्वमा कुनै पनि राष्ट्र छैन।
विश्वमा कुनै छैन।
हेर्नुहोस्,
तपाईँ त थुप्रै देशको यात्रा पनि गर्नुभयो, कार्यक्रममा सहभागी हुन जानु पनि भयो।
मैले अब थुप्रै देश नभनौँ, दुई चारवटा देश कार्यक्रम गरेँ मैले।
विदेशमा कार्यक्रम प्रस्तुत गर्दा र नेपालमा कार्यक्रम प्रस्तुत गर्दा फरक के हुँदो रहेछ नवराजजी?
अब विदेशको चाहिँ कस्तो हुन्छ भने हाम्रै आफ्नै मातृभूमिमा यहीँ जन्मिएको यही देशमा कुना काप्चा जहाँसुकै गएर कार्यक्रम गर्नु चाहिँ आफ्नै देश, आफ्नो जन्मेको माटो,
अनि त्यही माटोले सिन्चित गरेको नवराज घोरासैनी, त्यही माटोमा जन्मेको गीत,
हरियाली, जता गयो हरियाली छ, जता गयो खेत छ, जता गयो बारी छ। अब अरू देश तपाईँ जुनसुकै गल्फतिर जानुभयो भने यहाँ नआउने मान्छे उहाँको उहीँको बासिन्दा, नेपाल नदेखेको मान्छेले यहाँको फोटो खिचेर लग्यो भने आर्ट भन्छ अरे कि।
हजुर
हेर्नुहोस्, हाम्रो देश त्यस्तो छ कि। यही देश झन् आएर हेऱ्यो भने त चकित के होला, यो त हुनै सक्दैन यस्तो ठाउँ भन्ने देश पनि छन्।
के होला
तर हामी त यति भाग्यमानी कि तर यो देशलाई सिँगारेर एउटा कृषि, म त कृषिमै भन्छु, कृषिमै यसलाई सिँगार दिएर कृषक अझ बढाउने काम गरिदिएदेखि यो कृषि मलखाददेखि लिएर सबै सरल सुलभ तरिकाले जुन नेपाल सरकारले एउटा कृषि व्यवसाय गर्छु भन्नेलाई सहुलियत रूपमा हेरिदिएदेखि हुन्थ्यो। अब यहाँ त्यस्तो हेर्ने जस्तो मलाई लागेको छैन, मलाई आफैलाई परेको नि छ।
त्यो पाटोमा एकैछिनपछि आउला। तपाईँ आफै पनि अहिले फेरि साङ्गीतिक क्षेत्रलाई भन्दा पहिलो प्राथमिकता कृषि क्षेत्रलाई राखेर त्यस क्षेत्रमा निरन्तर लागिरहेको व्यक्तित्व पनि हो। माछा पनि पाल्नु भएको छ, बाख्रा पनि पाल्नु भएको छ, अरू थुप्रै कृषिसँग आधारित थुप्रै व्यवसायहरू सञ्चालन गर्ने तयारीमा जुट्नु भएको पनि छ। तर त्यो एकैछिनपछि त्यसलाई जोडौँला,
योजना मैले ल्याइदिने योजना हजुर
अगाडि सार्नु भएको छ। हजुर, त्यो तपाईँले आफैले जानकारी गराउनु होला। तर त्योभन्दा पहिला लोकगीत लोकसङ्गीतको क्षेत्रलाई नवराज घोरासैनीले ओझेलमा पारेको हो भन्ने आरोप पनि लाग्छ नि कहिलेकाहीँ पछिल्लो समयमा, समय नभ्याएर हो कि?
होइन, ओझेलमा त यो समय नभ्याएर पनि हो, सिर्जना त मसँग छन्।
हजुर हजुर
अब छिटै त्यो यहाँ दर्शक सामु ल्याउने प्रयासमा छु म।
हजुर।
अलिकति कार्यव्यस्तता अनि पारिवारिक अलिकति समस्याहरू पनि हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि अब यो निरन्तरता कहाँ ओझेलमा पार्ने कुरै हुँदैन नि।
भनेपछि निरन्तर क्षेत्रमा क्रियाशील रहन्छ नवराज घोरासैनी, यसरी बुझ्दा हुन्छ।
आफ्नो एकदम म जहिलेसम्म गीत गाउन सक्छु त्यसलेसम्म यो नयाँ प्रस्तुतिहरू, नयाँ गीतहरू र पुराना गीतहरूलाई अब कार्यक्रममा कसैले बोलाउनु भयो भने म गइदिन्छु।
आशा गरौँ। मलाई आज सम्झना आयो एउटा कुरा, झन्डै 1.5 दशक पहिला पहिलोपटक एउटा कार्यक्रममा भेटेको नवराज घोरासैनी र आजको यो बसाइमा भेटेको नवराज घोरासैनीको स्वास्थ्यमा चाहिँ खासै परिवर्तन देखिन धेरै खुसी लाग्यो नवराजजी, तपाईँको यो स्वास्थ्य शारीरिक बनावटप्रति।
होइन, स्वास्थ्य त म स्वस्थ छु। मलाई एउटा अब स्वस्थ
अर्ग्यानिक खेती र अर्ग्यानिक खाना।
अलिकति यो खानपानमा अलिकति टाइम नमिलेर होला, मलाई रोग भनेको ग्यास्ट्रिक छ।
हजुर
मलाई अहिले याद आउँछ एउटा प्रवचनमा हरिवंश दाईले भन्नुहुन्थ्यो, हरिवंश आचार्य दाईले, ग्यास्ट्रिक नहुने गैर नेपाली, प्योर नेपाली चाहिँ ग्यास्ट्रिक हुने भनेर प्रवचन दिनुभएको थियो कि।
हजुर,
त्यो याद आयो कि अहिले।
सायद आजभोलि ग्यास्ट्रिक नहुने नेपाली कोही पनि छैन होला।
ग्यास्ट्रिक पनि यो नेपाली टिपिकल रहेछ कि ग्यास्ट्रिक रोग पनि।
हजुर, नभएको नेपाली। आज हाम्रो बसाई सङ्गीत सरोवरमा छौँ नवराजजी। तपाईँसँग अन्तरङ्ग कुराकानी गर्दा मेलम्ची नपुग्दै तपाईँको घर पर्छ, तपाईँको अहिलेको कृषि फर्म पर्छ, माछा पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ र अन्य कृषिमा आधारित अन्य व्यवसायलाई आत्मसात गर्ने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
किन यो लामो समय बिचमा साङ्गीतिक यात्रालाई निरन्तर अगाडि बढाउँदा बढाउँदै फेरि कृषि नै आफ्नो मुख्य पेसा अँगाल्नुको पछाडिको कारण के हो भनेर मैले सोधेँ भने?
अब भन्न पर्दाखेरि अब जमिन पुरानो आफ्नै छ।
हजुर
अब त्यहाँ एउटा त्यसलाई बाँझो राखिदिएर भएन। अनि मैले स्टार गरेपछि अरूले पनि सिकुन् यस्तो किसिमको फर्म, यसरी गर्ने कृषि।
हजुर,
जस्तै अब त्यो कृषिको चट्ट माछा पालन, माछा पोखरीको रसाएको पानीमा डिलडिलमा पानी रसिलो भयो नि त, 12 महिना रसिलो भयो, त्यहाँ 12 महिना फुल फुलुन्, गोदावरी, सयपत्री, मखमली 12 महिना फुलुन् त्यो डिलमा, माछा पालनको डिलमा हरियाली होस् अनि फुल एकातिर होस्, फुलभन्दा अलि पछाडिपट्टि तरकारीहरू होस्। अनि त्यसलाई पानीको मात्रा नि पुग्यो, रसायन आइराख्यो, अनि टिपिकल चिज खान पाइयो। अनि विशुद्ध त्यहाँ फलेको तरकारीमा औषधि विषादी हाल्यो भने माछालाई पर्छ, माछा मर्छ। त्यहाँ अर्कै प्राकृतिक तपाईँको तितेपाती, यो जङ्गलमा पाउने कम्पोस्ट मल, त्यो मलहरू हालेर त्यो टिपिकल तरकारी फल्ने भयो त्यहाँ।
कम्पोस्ट मल। हजुर
अनि यसरी पनि औषधि विषादी चिजहरू नहालिकन पनि तरकारी चाहिँ हुँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ देखाउँ भनेर योजना मेरो हो। अब त्यहाँ सबैले सिकुन् भनेर मैले
हजुर, अग्रसर हुनुभएको छ, यहाँलाई यसमा पनि अझ अगाडि बढ्ने सफलता मिलोस् र प्रेरणा पनि मिलोस्।
अब यसको तपाईँलाई थाहा छ, यसको चाहिँ अब मैले प्लान मात्र गरेको, यो जम्मै ह्यान्डल गर्ने विदुर घोरासेनी मेरो भाइ ऊ अब त्यहाँको मेन डाइरेक्टरै भनौँ न अब।
हजुर हजुर, विदुरजीले जिम्मा लिइरहनु भएको छ।
विदुरलाई मैले यो यो किसिमले गर्ने भनेर भनेको छु।
हजुर,
मौका मिले तपाईँको टेलिभिजनमा नि ल्याउँला, तपाईँसँग
हामी आफै पनि जाउँला तपाईँको फर्ममा।
इन्टरभ्यूमा नि बस्या होला पहिला।
हजुर, न विदुरजी यसभन्दा अगाडि मेरो अर्को कार्यक्रममा कुराकानी भएको छ विदुरजीसँग।
हजुर।
नवराजजी, यो पेसामा, यो क्षेत्रमा तपाईँ आफै सर्जक, आफै गायक, विदुरजी आफै सर्जक, आफै गायक, थुप्रै देशको भ्रमण गर्ने मौका पनि पाउनुभयो, नेपालका विभिन्न ठाउँहरूमा जाने अवसर पनि पाउनुभयो, गीत पनि गाउनुभयो, सिर्जना पनि गर्नुभयो। आज नेपाली झन्डै 50-60 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो श्रम पसिना बेचिरहनु भएको छ। गाउँको पाखोबारी सबै बाँझो छ, खेती गर्ने मान्छे छैन। तिनीहरूलाई स्वदेशमै कृषि पेसामा जोड्नका लागि, जोडिनका लागि राज्यको उत्तरदायित्व हुन्छ भन्ने कुरा त हामी भन्छौँ, तर राज्यको उत्तरदायित्वको अनुभव तपाईँले गर्नुभएको छ कि छैन? तपाईँ आफै पनि त्यो पेसामा जोडिनु भएको छ।
अब त्यो विदेशिनु पनि नेपालकै दुर्भाग्य हो र एउटा शिक्षित शिक्षा हासिल गरेको मान्छे नि कृषक बन्नु हुँदैन भन्ने होइन, कृषक बन्नुपर्छ।
दुर्भाग्य हो एउटा।
तर अहिले युवा स्वरोजगार भन्ने कार्यक्रमहरू नि कृषिमा छ, तर त्यो वर्षी नै त्यो कार्यक्रमको प्रोजेक्टहरू बजेटहरू फ्रिज भएर गइरहेको छ, फ्रिज भएर गइरहेछ।
हजुर, रकमहरू फ्रिज भएर जान्छ।
म चाहिँ मेरो खेती यति छ, जस्तै कृषिले तपाईँको खेतबारी कति छ, जस्तै मलखाद किन्नलाई तपाईँको धेरै पैसा पर्दैन। एउटा कृषककोमा गएर ल तपाईँ यो खेत जमिन बाँझो नराख्नुहोस्, अर्को साल तपाईँलाई बढ्छ, यो साल त्यो फ्रिज हुने पैसा ल यहाँ सही गर्नुहोस्, एउटा सिफारिस ल्याउनुहोस्, उहाँले गर्नु भएन भने यो पैसा तिर्नुपर्छ तपाईँले।
अनुदान स्वरूप ल 50,000
सामूहिक जमानीमा अनुदान स्वरूप कृषकलाई रकम हस्तान्तरण गर्ने र त्यसको जिम्मा समूहले लिने,
गर्ने। पचासौँ लाख खाइरहेछन् भने 50 लाखको एकजनाले खाने पैसा छ भने 100जना कृषकलाई 50,000को दरले दियो भने त्यो 100जना कृषकले उत्पादन गरेकोले बाहिरबाट काहीँ आम्दानी भयो, काहीँ पनि बाहिरको निर्भर पर्नु परेन।
पचासौँ लाख रुपियाँ आम्दानी गर्न सक्छ।
हेर्नुहोस्, अब यो भित्री भित्री
हामी कहाँ योजना छ, कार्यान्वयन छैन।
योजना मैले माछा पालन गर्दा मैले 50,000 माछा पालन गर्ने योजना अहिले गर्न लाग्दाखेरि मैले कृषि विकास बैङ्क भनेको नेपाल सरकारको बैङ्क हो। त्यहाँ एकजना गेलाल के जानुभएको छ हाकिम होइन, उहाँले सिधै रिजेक्ट गरिदिनु भयो कि मेरो फर्म पनि छ, माछा हेर्नुहोस्, बाख्रा हेर्नुहोस्, म अस्टिजहरू पनि राख्ने प्लानमा छु अहिले।
हजुर।
हेर्नुहोस् त्यहाँ मेरो जमिनमा जुनसुकै दूषित वातावरण कहिल्यै पनि छैन। त्यो मैले राखेको पानी माछा, त्यो माछा यति राम्रो फस्टाएको छ कि 20% भन्दा बढी माछा मर्छ भने ठाउँमा मेरो 5% माछा पनि मरेको छैन। मैले त्यसरी कुनै औषधि युज गरेको छैन माछालाई मैले। अब त्यो बाख्रा मैले त्यो बारीमा त्यो पाखोमा बाख्रा 50वटा पालेको छु, अहिलेसम्म त्यति रोग आएको छैन बाख्राहरू, एकदम राम्रो फस्टाएको छ। त्यस्तो ठाउँमा मैले अब त्यहाँ तारबार गरेर व्यवस्थित गरेर म माछा पालन गर्छु भन्दाखेरि सिधै
सरकारी निकायले विश्वास गरेन।
यो कृषि विकास बैङ्क मेलम्ची शाखाको अहिलेको अधिकृत हुनुहुन्छ, उहाँले के गिलाल भन्ने मलाई त्यति नाम थाहा भएन, उहाँले ठाडै रिजेक्ट गर्नुभयो कि अहिले तत्काललाई छैन पछि आउनुहोस् भन्नुभयो होइन।
हजुर।
त्यो होइन नि, उहाँले दिन सक्ने कति हो त दिन सक्ने मेलम्ची शाखाले? तपाईँ के के काम गर्ने त्यहाँ आएर निरीक्षण गरेर दिने त हो। त्यहाँमाथि मैले फेरि भनेर मेरो पैतृक सम्पत्ति राखेर धितो राखेर लिन्छु भन्दाखेरि उहाँले सिधै रिजेक्ट गर्नुभयो।
धितो राखेर लिने हो।
अब के मिलेन, उहाँलाई के चाहियो त्यो पनि थाहा छैन। यहाँ भित्री भित्री हिसाब त धेरै हुन्छन्, तर त्यो म छुट्टै किसिमले गरेर उहाँको त्यो के नियत रहेछ भने पत्ता लाएर पनि पत्रकार सम्मेलन गर्नेमा छु। मिडिया भनेको तपाईँहरू जस्तो कृषि टेलिभिजन, मलाई मिडियाको कम त छैन नि किसनजी, भन्नुहोस् त।
छैन। तपाईँ आफै सञ्चार माध्यमले खोज्ने व्यक्तित्वभित्रको व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई सञ्चार माध्यमसँग जोडिन कुनै
तर यो कुरा पनि मैले पाउनुपर्छ भन्ने होइन। म जस्तो कृषक, म त अब कलाकारिता मान्छु, प्योर ती भिजेर काम गर्ने कृषकले पनि आफ्नो धितो राखेर कृषिले लोन दिनुपर्छ भन्ने
किसानले पाउनुपर्छ। राम्रो काम गर्छु भन्दा त्यसलाई प्रोत्साहित गर्ने जिम्मेवारी त राज्यको पनि त हो नि त।
राज्यको हो। तर
कहाँ कुरो केमा मिलेन छ, हाम्रो युनिट पनि त्यसको खोजी कार्यमा निरन्तर लाग्नेछ।
अब
यो विश्वास त मलाई दिलाउन चाहे यति बेला।
हजुर
अब अलिकता फरक पाटोमा कुराकानी गरौँ। यो पहिला गाउँमै जन्मिनुभयो, गाउँमै हुर्किनुभयो, गाउँमै खेतीबारीमा रमाउनुभयो, फेरि राजधानी नजदिक भएको हुनाले राजधानी प्रवेश गर्नुभयो, नेपाली साङ्गीतिक फाँटमा प्रवेश गरेर झन्डै 25 वर्षको यात्रा तय गर्दै हुनुहुन्छ। आज फेरि त्यही कृषि पेसामै रमाउन मन लाग्यो। हिजो आफू सानो छँदा आलीमा बसेर गाउने गीत र आज फेरि फर्केर त्यही ठाउँमा गएर गीत गाउँदा के फरक पाउनुभयो नवराजजी?
अब एउटा कुरा, सहरमा तपाईँ जुनसुकै देश जानुहोस्, महलमा बस्नुहोस्,
हजुर,
तर आफू जन्मेको जन्मभूमि जस्तो प्यारो
जन्म दिने आमा र आफू जन्मेको माटो।
आमा माटो, जन्म दिने बाबुआमा बुवा आमा, जन्मेको माटो। जस्तै तपाईँलाई उदाहरण दिन्छु, नेपालमा तपाईँ हुनुहुन्छ नि, नेपालमा हुनुहुन्छ, तपाईँ जन्मेको म जन्मेको जिल्लावासी भनेपछि जिल्लाको प्यारो हुन्छ काठमाडौँ बस्दा, तर विदेश जानुहोस् जिल्लाको याद आउँदैन।
हजुर, नेपालको सिङ्गो,
नेपालको म भनिसकेपछि नेपाली कुन जिल्ला भन्ने मतलबै हुँदैन।
म नेपाली।
नेपालबाट आएको भनेपछि त्यो हामी जिल्लाको प्यारो मान्छौँ काठमाडौँ भेट्यौँ भने।
हजुर, एकदम यथार्थ यो।
काठमाडौँबाट विदेश गइसकेपछि नेपाली भनिसकेपछि छुट्टै प्यारो हुन्छ। हेर्नुहोस्, यो आफू जन्मेको ठाउँ, जन्मभूमि।
एउटा गीत पनि गाउनु भएको छ के अरे, टाढा भएपछि मात्रै थाहा हुँदो रहेछ माया के हो भन्ने कुरा भन्ने तपाईँकै गीतमा कता कता सुने जस्तो लाग्यो।
हजुर
टाढा भइसकेपछि बल्ल देश र आफू जन्मेको माटो र जन्म दिने आमा के हुन् भन्ने कुरो
हजुर, होइन
नजदिकबाट बुझ्ने मौका पाइँदो रहेछ।
त्यो हामी चाहिँ अब नेपालीहरू चाहिँ कस्तो छौँ भने गुमाइसकेपछि चाहिँ सम्झना आएर तडपेर रुने बानी छ। नगुमाउँदैखेरि त्यसलाई सम्मान श्रद्धा गर्न सिक्नुपर्छ,
त्यसतर्फ उन्मुख हुन आवश्यक छ आज।
उन्मुख हुन आवश्यक छ। तर गुमिसके, बुवा आमा हुनुहुन्न भनिसकेपछि अनि सम्झना आउँछ अरे के बढी। त्यो हुँदाखेरि चाहिँ वास्ता नगर्ने, तर गुमिसकेपछि चाहिँ बढी सम्झने बानी छ।
त्यो हाम्रो गलत परम्परा छ, त्यसलाई आजैदेखि तोड्ने प्रयास गरौँ।
परम्परा त्यो सम्मान गर्ने र श्रद्धा गर्ने, माया गर्ने, रोग लागेको बेला उपचार गर्ने, त्यो बाँचुन्जेल मात्रै हो। मरेपछि सम्झेर ए यति माया गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, उस्तो गर्नुहुन्थ्यो, मैले केही गर्न सकिनँ, त्यो बेला भन्नु बेकार छ।
सक्यो, कुनै अर्थ छैन त्यसको। नवराजजी माछा पालिरहनु भएको छ, अब आफै गाएको हुन त लोकगीत लोकसङ्गीत गाउनलाई गायकै हुनुपर्छ भन्ने पनि छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू घाँस काट्दा पनि गाउनुहुन्छ, धान रोप्दा पनि गाउनुहुन्छ, धान गोड्दा पनि गाउनुहुन्छ, दाउरा खोज्न जाँदा जङ्गलमा पनि गाउनुहुन्छ।
मैले माछाको गीत,
नवराजीले माछालाई चारो हाल्दै गर्दा पनि गीत गाउँछ, यो पनि मलाई थाहा छ। म त्यही गीत सुन्न चाहन्छु, माछाकै गीत सुन्न चाहन्छु, हाम्रा दर्शकहरूलाई पनि यो सुनाउन चाहन्छु।
माछाको गीत पनि गाइदिन्छु म।
नवराजीले माछालाई आहार अथवा चारो हालिरहँदा त्यो डिलबाट चारो दिँदै गर्दा गुनगुनाउने गीत हाम्रा दर्शकलाई पनि एकपटक।
मैले माछा माझी दाइले भिर्नीलाई माछा मारेर हाल्नेलाई माछा फुर्लुङ भन्छ होइन।
फोर्लुङ। हजुर हजुर,
अनि त्यो पनि कृषि एक किसिमको कृषि औजार पनि हो, त्यो भाँडो पनि हो त्यो।
एकदम औजार पनि हो त्यो एउटा। हजुर हजुर,
अनि मैले माछा हाल्दै गर्दाखेरि एउटा कल्पना आयो मलाई, माछा मारेर हाल्ने त्यो फुर्लुङ भन्ने आयो। अनि गीत पनि बनाएँ मैले। माछी मारेन भनेर झरेको, माछी रहेछ जालैमा परेको, माछी फुर्लुङमा के माया बस्न गो तार्लाङ तुर्लुङमा। यस्तो बनाएको छु मैले यो।
यस्तो गीत थाहा छ।
अलि मेरो चाहिँ ठट्यौली हुन्छ होइन,
त सुरुदेखि नवराज घोरासानीको बजारमा गीत आउँदैछ भन्दा दर्शक अनि श्रोताहरूले पहिले अनुमान लगाइसक्नुहुन्छ अलिकता ठट्यौली गीत नै हो नवराजजीको भन्ने कुरामा।
ठट्यौली। अब मैले तपाईँको एउटा कम्प्लेन पनि आयो मलाई, त्यही गीत हिट पनि भयो, घुम्तिनेर लेट भयो, लेट भन्ने इङ्ग्लिस शब्द मिसियो भन्ने नै आयो।
हजुर,
अब
यसमा मेरो पनि तपाईँलाई र दर्शकहरूलाई पनि के भनौँ भने लोकगीत माटोको सुगन्ध बोकेर आउँछ र यसमा बोलीचालीका शब्द बढी प्रयोग हुनुपर्छ।
हजुर
जस्तो मेरी हजुरआमाले बाई बाई भन्नुहुन्छ नि, बाई बाई आउनुपर्छ। मेरो हजुरआमाले किन लेट आइस भन्नुहुन्छ। यस्ता आम जनजिब्रोका बोलीहरू प्रयोग हुँदैमा त्यसको विरोध गरिहाल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यो वास्तविक हो। अब त्यो विरोध गरे नि सम्झाएको हो ठान्छु म त, त्यो रिसाउँदिनँ म चाहिँ। अब टाइम कति भयो भन्छन्, कपाल फुलेको बा बिसिबाट आउँदाखेरि एउटा सुटफुट लगाएको सहरिया जाँदै गर्छन्, बाबु टाइम कति भयो भन्छन्, टाइम पनि इङ्ग्लिस त हो नि होइन, बोलीचालीमा मिलेका शब्द हुन्, तर नहालिदिए हुन्थ्यो भन्ने सुझाव पनि त्यसलाई नि म सकारात्मक लिन्छु।
हजुर, बोलीचालीको शब्द नै लाई लिन सकिन्छ लोकगीत लोकसङ्गीतमा पनि, त्यो एउटा सुझाव हुन सक्छ। हजुर नवराजजी, हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ।
हजुर
हाम्रो स्टुडियोसम्म आइदिनु भयो। नेपाली साङ्गीतिक फाँटको झन्डै 2.5 दशक 25 वर्षको यात्राको बारेमा थोरै भए पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, बिदा हौँ।
यो कृषि टेलिभिजन सपरिवार अनि यहाँसम्म बोलाइदिनु भएकोमा कृष्ण लेकालीजीलाई धन्यवाद। र कृषि टेलिभिजनमा सदा सर्वदा कृषि टेलिभिजनलाई शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। शुभ दीपावलीको शुभकामना।
जाँदा जाँदै मेरो पनि तपाईँलाई र तपाईँको सम्पूर्ण परिवारमा दीपावलीको शुभकामना।
हस्, कृषि टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो शुभकामना।
हस्, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइबाट मैले पनि बिदा माग्ने बेला भएको छ। जाँदा जाँदै आउँदै गरेको नेपालीहरूको महान चाड तिहारको यहाँ र यहाँको सम्पूर्ण परिवारमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को बसाइमा अर्को एकजना अतिथिसँगको अन्तरङ्ग कुराकानी लिएर आउने बाचा गर्छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्ते।